आजको हाम्रो टपिक चाहिँ magnetic field around a solenoid भन्ने छ। हिजो क्लासमा हामीले magnetic field around a straight carrying कन्डक्टरको बारेमा कुरा गरेका थियौँ। आज हामी सोलेनोइडको बारेमा कुरा गर्छौँ। सोलेनोइड भनेको चाहिँ it is the spiral adjustment of insulated wire हो। है, सोलेनोइड भनेको चाहिँ के हो त भन्दाखेरि it is the spiral adjustment of insulated wire। यसलाई हामी सोलेनोइड भन्छौँ। कोइल यस्तो खालकोलाई, यो खालको जुन एडजस्टमेन्ट छ इन्सुलेटेड वायरको, यसलाई हामी भन्छौँ सोलेनोइड। अब सोलेनोइडको अराउन्डमा इलेक्ट्रिसिटी पास गरियो भने कस्तो किसिमको म्याग्नेटिक चाहिँ फिल्ड डेभलप हुन्छ त भन्ने कुराहरू हो। सो यदि हामीले चाहिँ यहाँनिर एउटा ऊ बनायौँ, यस्तो किसिमको चाहिँ एउटा एडजस्टमेन्ट फर्मेसन गरेका छौँ, यो बनाइएको छ। र अब यो डिरेक्सनमा चाहिँ यदि हामीले करेन्ट फ्लो गरायौँ भने, यो डिरेक्सनमा करेन्ट फ्लो गरियो भने चाहिँ यतापट्टि नर्थ पोल र यतापट्टि साउथ पोलको फर्मेसन हुन्छ भन्ने छ, हैन। एउटा यसको फिगर हेरौँ है त, फिगर हेरेर बुझौँ यसलाई। ल एकचोटि यो फिगरमा हेरौँ त। यो फिगरमा चाहिँ magnetic field around a solenoid देखाइएको छ यहाँनिर, र यसमा चाहिँ एउटा सोलेनोइडको एडजस्टमेन्ट फर्मेसन गरिरहेको छ र करेन्ट चाहिँ यहाँनिर फ्लो गराइएको छ। यो डिरेक्सन देखाउने अथवा जुन करेन्टको डिरेक्सन र म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउने छ, यसलाई चाहिँ हाम्रो राइट ह्यान्ड ग्रिप रुल भन्नेले देखाउँछ। यसमा चाहिँ यो डिरेक्सनबाट चाहिँ हाम्रो करेन्ट फ्लो भइरहेको छ। यहाँनिर 1 2 3 4वटा जुन फिङ्गर छ, यो चारवटा फिङ्गरले जुन डिरेक्सन देखाइरहेको छ त्यो डिरेक्सनबाट चाहिँ करेन्ट फ्लो हुन्छ। र हाम्रो जुन थम छ, यो थमको डिरेक्सनले चाहिँ नर्थ पोललाई देखाउँछ। चाहिँ यो किसिमबाट अथवा यो वेमा चाहिँ हाम्रो करेन्ट फ्लो हुन्छ र म्याग्नेटिक फिल्ड चाहिँ डेभलप हुन्छ है। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै पनि सोलेनोइडमा यदि हामीले करेन्ट पास गऱ्यौँ भनेदेखि it behaves like a magnet के, it behaves like a magnet। यसले चाहिँ म्याग्नेटको रूपमा काम गर्छ, जुन म्याग्नेटलाई हामी इलेक्ट्रोम्याग्नेट भन्छौँ। इलेक्ट्रिसिटी पास गर्दाखेरि मात्रै जुन म्याग्नेट एक्ट गर्यो भने त्यस्तो किसिमको म्याग्नेटलाई हामी इलेक्ट्रोम्याग्नेट भन्छौँ। र when the electricity is pass through a solenoid, it acts as the electromagnet। अब इलेक्ट्रोम्याग्नेट भनेको चाहिँ के हो त? इलेक्ट्रोम्याग्नेट भनेको चाहिँ यो चाहिँ एउटा टेम्पोररी म्याग्नेट हो है। It is temporary magnet which is formed by passing electric current around a magnetic substance. Magnetic substance like iron, through an insulated wire. कुनै एउटा इन्सुलेटेड वायरले बेरेर राखेको जुन म्याग्नेटिक सब्सटेन्स छ लाइक आइरन, त्यसको वरिपरि अथवा त्यसमा चाहिँ यदि हामीले करेन्ट पास गरायौँ भनेदेखि यसले चाहिँ इलेक्ट्रोम्याग्नेट फर्मेसन गर्छ। अब कसरी इलेक्ट्रोम्याग्नेट बनाउने त भन्दाखेरि त्यो कुनै पनि एउटा म्याग्नेटिक सब्सटेन्स आइरन नेलहरूको वरिपरि चाहिँ इन्सुलेटेड वायरको टर्नहरू के गराउने, बेरिदिने है। यहाँ हामीले बनाएको छ नि, जस्तो यो चाहिँ एउटा ऊ हो भने एउटा आइरन नेल अथवा म्याग्नेटिक सब्सटेन्स हो भने यसको वरिपरि के गरिदिने त यसरी इन्सुलेटेड वायरको फन्का लगाइदिने र यसमा चाहिँ इलेक्ट्रिसिटी पास गराउनु पर्यो क्या। यसमा इलेक्ट्रिसिटी पास गराइदियो भने अनि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ इलेक्ट्रोम्याग्नेटको बिहेभ गर्छ। यसरी इलेक्ट्रिसिटी सप्लाई गरिदिने, यो दुईवटा एन्ड चाहिँ यसरी सोर्समा चाहिँ जोइन गरिदिने र यस्तो गर्दाखेरि चाहिँ we can form an electromagnet. Electromagnet यसरी फर्मेसन गर्न सकिन्छ। यो इलेक्ट्रोम्याग्नेटको क्यारेक्टरिस्टिक्सहरू के के हुन सक्छ भन्दाखेरि यसका क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरौँ। यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि यो चाहिँ एउटा टेम्पोररी म्याग्नेट हो है। हामीलाई चाहे बखतमा यसलाई म्याग्नेटाइज गर्न सकिन्छ र हामीलाई आवश्यक नहुँदा यसलाई डिम्याग्नेटाइज पनि गर्न सकिन्छ। So it is called as temporary magnet. यसलाई चाहिँ टेम्पोररी म्याग्नेट गर्न सकिन्छ। त्यसै गरी यसलाई चाहिँ विभिन्न सेपहरूमा फर्मेसन गर्न सकिन्छ क्या। हामीलाई आवश्यक परेको अनुसारको चाहिँ डिफ्रेन्ट सेप्सहरू हामी यसमा बनाउन सक्छौँ है। त्यस कारणले त्यसैले गर्दाखेरि अथवा त्यसै गरी यसको चाहिँ पोल्सहरूलाई रिभर्स पनि गर्न सकिन्छ। पोल्स can be reversed है, भनेको नर्थ पोल साउथ पोल हैन, कतापट्टिलाई नर्थ पोल बनाउने कतापट्टिलाई साउथ पोल बनाउने भनेर हामीले यसलाई फेरबदल गर्न सक्छौँ कि हाम्रो आवश्यकता अनुसार चाहिँ चेन्ज गर्न सक्छौँ। अनि त्यसै गरी यस्तो किसिमको जुन म्याग्नेट छ यसको स्ट्रेन्थलाई चाहिँ के गर्न मिल्छ त हामीले कन्ट्रोल गर्न मिल्छ अथवा यसलाई चाहिँ चेन्ज गर्न मिल्छ। Can be changed. हाम्रो आवश्यकता अनुसार कतिको स्ट्रङ म्याग्नेट फर्मेसन गर्नुपर्ने छ, हामीलाई आवश्यक परेको छ, त्यसको आधारमा हामीले यसको चाहिँ स्ट्रेन्थलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। Now how can we make the strong electromagnet? अब कसरी बनाउन सकिन्छ अथवा we can say factors affecting the strength of electromagnet. इलेक्ट्रोम्याग्नेटको स्ट्रेन्थलाई असर गर्ने फ्याक्टरहरू, तत्त्वहरू के के छन् त भन्दाखेरि एउटा चाहिँ number of turns of coil हो कि, number of turns of coil or solenoid कति छ, जति धेरै भयो त्यति नै स्ट्रङ हुन्छ है, जति धेरै टर्न्स भयो त्यति नै हुन्छ। त्यसैले the strength of an electromagnet can be increased by increasing the number of turns and vice versa. Number of turns थोरै भए स्ट्रेन्थ घट्छ, नम्बर अफ टर्न्स बढी भए स्ट्रेन्थ बढ्छ, यही कुरा हो। त्यसै गरी सेकेन्ड नम्बरको फ्याक्टरमा चाहिँ हामी के लेख्न सक्छौँ भन्दा एउटा करेन्ट हो हैन। अमाउन्ट अफ करेन्ट बढाइयो भने स्ट्रेन्थ बढ्छ, घटाइयो भने घट्छ है। The strength can be increased by increasing the amount of current and vice versa, घटाए घट्छ। त्यसै गरी अर्को फ्याक्टर चाहिँ हाम्रो nature of core material भनौँ न हैन। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि म्याग्नेटिक सब्सटेन्सको वरिपरि चाहिँ कोइल बनाएर अथवा इन्सुलेटेड वायरले कभर गर्दाखेरि बन्ने भन्ने कुरा गरेका थियौँ। त्यसै गरी भित्रपट्टि यसलाई चाहिँ हामी कोर मटेरियल भन्छौँ हैन। त्यसमा चाहिँ यदि सफ्ट आइरन हामीले युज गऱ्यौँ भने त्यसको चाहिँ म्याग्नेटिक पर्मिएबिलिटी बढी हुन्छ, जसको कारणले गर्दाखेरि the strength of the magnet will also be increase by using soft iron core. यो चाहिँ एकदमै सफ्ट आइरन कोर युज गर्न सकियो भने चाहिँ के हुने रहेछ भन्दाखेरि यसमा चाहिँ स्ट्रेन्थ बढ्ने रहेछ। अब यसको एप्लिकेसनहरू हेर्ने हो भने चाहिँ एप्लिकेसन चाहिँ विभिन्न ठाउँमा युज गरिन्छ इलेक्ट्रोम्याग्नेटहरू, जस्तै इलेक्ट्रिक बेलतिर, इलेक्ट्रिक फ्यानतिर, इलेक्ट्रिक मोटरतिर हैन। त्यसै गरी चाहिँ इलेक्ट्रिक जेनेरेटरतिर पनि स्ट्रङ म्याग्नेटिक फिल्डहरू डेभलप गर्नका लागि युज गर्न सकिन्छ। त्यसै गरी they are also use in the metallurgy हैन। यो मेटल्सहरू एक्सट्र्याक्सन गर्ने प्रोसेसलाई चाहिँ हामी मेटलर्जी भन्छौँ। यो चाहिँ आइरन ओर्सहरू हैन चाहिँ अर्दन सब्सटान्स हुन्छ नि, ढुङ्गा माटोहरूबाट सेपरेट गर्नका लागि युज गर्न सकिन्छ। त्यसै गरी पर्मानेन्ट म्याग्नेट्सहरू चाहिँ यो स्ट्रेन्थ इलेक्ट्रोम्याग्नेटहरूबाट पनि स्ट्रङ बनाउन सकिन्छ कि स्ट्रेन्थहरू एकदमै हाई स्ट्रेन्थ भएका जुन म्याग्नेट्सहरू बनाउनु छ भने यो किसिमको चाहिँ इलेक्ट्रोम्याग्नेटहरू हामी युज गर्न सक्छौँ। अब हामी अर्को टपिकमा जान्छौँ। हाम्रो नेक्स्ट टपिक छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा डिस्कस गर्नुभन्दा अगाडि we should be well known about magnetic flux. Magnetic flux भनेको के हो भन्ने कुरा पनि हामी जानकार हुनुपर्छ। म्याग्नेटिक फ्लक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो एउटा यहाँनिर चाहिँ कोइल छ मानौँ हैन, एउटा यहाँनिर कोइल छ र त्यसै गरी चाहिँ यहाँनिर एउटा चाहिँ म्याग्नेट राखेको छ। म्याग्नेटिक जुन लाइन्स अफ फोर्सेसहरू छ त्यो जहिले पनि नर्थ पोलबाट साउथ पोलतिर यसरी पास हुन्छ क्या, यसरी पास हुन्छ है। नर्थ पोलबाट साउथ पोलतिर चाहिँ पास हुने गर्छ यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू। र यसरी म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू पास हुँदै गर्दाखेरि कति म्याग्नेटिक लाइन्स अफ फोर्सेस चाहिँ यो कन्डक्टर भएर पास भएको छ त है, यो कन्डक्टर हुँदै पास भएको छ, त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई नै हामी के भन्छौँ, म्याग्नेटिक फ्लक्स भन्छौँ। सो म्याग्नेटिक फ्लक्स भनेको के रहेछ भन्दाखेरि it is the number of the magnetic lines of forces which pass through a conductor which is held perpendicular to these magnetic lines of force हैन। यो म्याग्नेटिक लाइन्स अफ फोर्सेससँग पर्पेन्डिकुलरली हेल्ड गरेको जुन कन्डक्टर छ योबाट कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू पास भएको छ, that is called as magnetic flux. त्यसैले the number of magnetic lines of force which pass through the conductor which is held perpendicular to these lines of force. यो जुन म्याग्नेटिक लाइन्स अफ फोर्ससँग पर्पेन्डिकुलरली हेल्ड गरिएको जुन कन्डक्टर छ त्यहाँबाट कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू पास भएका छन् त्यसलाई हामी भन्छौँ magnetic flux. That is called as magnetic flux. अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ के हो त? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि एउटा जुन कन्डक्टरलाई यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसको नजिकै राख्दाखेरि चाहिँ यो म्याग्नेटिक फ्लक्सहरू अथवा म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू यो कन्डक्टर हुँदै पास हुन्छ र जब त्यहाँनिर परिवर्तन गरिन्छ अथवा when there is relative motion between the magnet and coil, the magnetic flux change at this condition हैन। सो यतिखेर चाहिँ the current will be induced in that coil, त्यो कोइलमा चाहिँ करेन्ट इन्ड्युस हुन्छ। यस्तो किसिमको प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ हैन। यसलाई कसरी लेख्न सकियो भन्दाखेरि the process of inducing current, the process of inducing current in a closed coil, due to The relative motion between the magnet and the coil is called electromagnetic induction. यसरी जब हामी राख्छौँ यो सेटअप, यसमा चाहिँ यो दुईटाको बिचमा रिलेटिभ मोसन हुनु पऱ्यो क्या, मोसन ल्याउनु पऱ्यो क्या, अथवा चेन्ज हुनु पऱ्यो। Magnetic flux linked with this coil चाहिँ चेन्ज हुनु पऱ्यो क्या, होइन। Whenever there is change in magnetic flux linked with the closed coil, then the current is induced in that coil. So this process is electromagnetic induction. यसैलाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ है। The generator, dynamo, these are based on electromagnetic induction. यसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आधारित हुन्छन्। अब कसरी काम गर्छ यसले भन्दाखेरि, जस्तो यहाँनिर एउटा म्याग्नेट छ, यहाँनिर अर्को म्याग्नेट छ, होइन। यो म्याग्नेटको यो नर्थ पोल हो, यो साउथ पोल हो, यो नर्थ पोल हो, यो साउथ पोल हो। अब इलेक्ट्रो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू चाहिँ यसरी पास हुन्छन् क्या, नर्थ पोलबाट साउथ पोलतिर यसरी पास हुने गर्छन्, होइन। अब यहाँनिर एउटा कन्डक्टरलाई प्लेस गरिदिनु पऱ्यो। यहाँनिर यसरी एउटा कन्डक्टरलाई प्लेस गरौँ, एउटा कन्डक्टर भयो। अब यो कन्डक्टरमा चाहिँ यो चाहिँ हाम्रो एउटा ग्याल्भानोमिटरसँग कनेक्ट गरिदिउँ, होइन। एउटा ग्याल्भानोमिटर छ यहाँनिर, यो ग्याल्भानोमिटर है, यो ग्याल्भानोमिटरमा कनेक्ट भएको छ। अब यसलाई चाहिँ यो जुन कन्डक्टर छ, यो बिचको कन्डक्टर, यसलाई चाहिँ हामीले मोसनमा ल्याउनु पऱ्यो क्या, तलमाथि, यसरी तलमाथि चलाइदिनु पऱ्यो है। यसलाई एकचोटि तल लाने, एकचोटि माथि लाने, तल लाने, माथि लाने। अब जब यसलाई माथि लाँदाखेरि चाहिँ the current is flown in this direction, यो डिरेक्सनबाट चाहिँ करेन्ट फ्लो हुन्छ, अथवा the presence of the current is detected by this galvanometer. ग्याल्भानोमिटरलाई चाहिँ के डिटेक्ट गर्छ भन्दाखेरि, जब यो मोसनमा ल्याइन्छ यो कन्डक्टर, यो मोसनमा ल्याउँदाखेरि चाहिँ यसमा चाहिँ करेन्ट छ अथवा यसमा करेन्ट उत्पन्न भएको छ भन्ने कुरा चाहिँ यो ग्याल्भानोमिटरले देखाउने रहेछ। अनि जब यो चाहिँ स्टेसनरी राखिन्छ अथवा जब रेस्टमा राखिन्छ, रेस्टमा राख्दाखेरि चाहिँ यहाँ कुनै पनि डिफ्लेक्सन देखिँदैन ग्याल्भानोमिटरमा। यसको अर्थ के हो भन्दाखेरि कुनै पनि किसिमको करेन्ट चाहिँ यहाँनिर प्रड्युस नहुने देखियो whenever the conductor is in rest. अनि त्यसै गरी जब यसलाई चाहिँ एकदमै छिटो गरिन्छ, एकदमै छिटो यसलाई चलाइन्छ, छिटो चलाउँदाखेरि चाहिँ the large amount of the current has been produce in this coil, होइन। भनेको चाहिँ जब मोसनमा आउँछ करेन्ट फ्लो हुन्छ, स्टेसनरी हुँदाखेरि अथवा रेस्टमा हुँदाखेरि करेन्ट फ्लो हुँदैन। अनि जति छिटो मुभ गरायो त्यति छिटो नै के हुन्छ, त्यहाँनिर करेन्ट फ्लो हुन्छ। त्यो छिटो हुनु भनेको चाहिँ the rate of change of magnetic flux get increase क्या, होइन। Rate of change of magnetic flux त्यहाँनिर के भयो, इन्क्रिज भयो। त्यो इन्क्रिज भएको कारणले गर्दाखेरि चाहिँ the more amount of the current has been induced in the coil, होइन। त्यो डिफ्लेक्सन चाहिँ त्यहाँनिर देखिन्छ। कुरो बुझ्यो होइन? अब यहाँनिरबाट चाहिँ के क्वेसन आउन सक्छ हामीलाई भन्दाखेरि रिजनिङ क्वेसन, स्टेसनरी भनेको रेस्टमा बसेको magnet does not induce a current. रेस्टमा बसेको म्याग्नेटले चाहिँ करेन्ट इन्ड्युस गर्दैन कोइलमा, किन भन्न सक्छ क्या, यो किसिमको चाहिँ क्वेसन सोध्न सक्छ। अघि हामीले भनिहाल्यौँ जब मोसनमा आउँछ, मोसनमा आउँदाखेरि मात्रै there is change in the magnetic flux linked with this coil, होइन। यो कोइलसँग लिङ्क भएको जुन कन्डक्टर छ अथवा म्याग्नेटिक फ्लक्स छ त्यो चेन्ज हुन्छ क्या, अनि त्यो चेन्ज हुँदाखेरि मात्रै करेन्ट प्रड्युस हुन्छ। जब स्टेसनरी हुन्छ होइन, जब यहाँनिर चाहिँ रिलेटिभ मोसन नै हुँदैन, मोसन नभइसके पछाडि त magnetic flux linked with that coil will not get change, जसको कारणले गर्दाखेरि चाहिँ करेन्ट प्रड्युस हुन सक्दैन। त्यही लेखिदिने हो। In case of stationary magnet the magnetic lines of force Magnetic lines of force are not intersected by the closed circuit or a coil. When it is moved to and fro, the magnetic lines of force intersected by the circuit, intersected by the circuit changes and EMF gets induced. EMF gets induced. So the stationary magnet does not induce current in coil. कोइलमा चाहिँ यस कारणले गर्दाखेरि करेन्ट इन्ड्युस गर्न सक्दैन। र अघि पनि हामीले कुरा गरिहाल्यौँ, generator and dynamo are based on principle of electromagnetic induction. Electromagnetic induction. Electromagnetic इन्डक्सनमा आधारित दुईवटा डिभाइसेसहरू जेनेरेटर र के हो त भन्दाखेरि डायनामो हुने। यिनीहरूले चाहिँ यो प्रिन्सिपलमा रहेर काम गर्छन्। अब यसमा एउटा लज पनि छ। यसमा लज चाहिँ के छ भन्दाखेरि Faraday's laws of electromagnetic induction भन्ने छ। माइकल फाराडेले यसको लजहरूमा दिएको छ। यसरी Faraday's laws of electromagnetic induction भनौँ। यसमा चाहिँ तिनवटा स्टेटमेन्ट उसले स्टेट गरेको छ हैन। एउटा स्टेटमेन्ट चाहिँ के हो भन्दाखेरि whenever the magnetic field, magnetic flux linked with the closed circuit changes, an EMF is induced in the circuit. यो चाहिँ डेफिनेसन अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि हो हैन। जब क्लोज सर्किटमा चाहिँ लिङ्क भएको म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यसपछि करेन्ट प्रड्युस हुन्छ भन्ने कुरा त हामीले डेफिनेसनमा पनि त्यही पढायो हैन। त्यसै गरी चाहिँ the induced EMF last as long as the change in magnetic flux continues. यसको अर्थ चाहिँ जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहन्छ तबसम्म इन्ड्युस्ड EMF produce भइरहन्छ के, अथवा चाहिँ त्यो EMF चाहिँ करेन्ट चाहिँ सर्किटमा प्रड्युस भइरहेको हुन्छ। त्यसै गरी the magnitude of induced EMF is directly proportional to the rate of change of magnetic flux हैन। जति छिटो चाहिँ हामीले म्याग्नेटिक फ्लक्सलाई चेन्ज गरायौँ त्यति नै छिटो के हुन्छ अथवा त्यति नै म्याग्निट्युड चाहिँ करेन्ट प्रड्युस हुन्छ। अनि एकदम स्लो गराइयो भनेदेखि थोरै म्याग्नेटिक फ्लक्स चेन्ज थोरै करेन्ट मात्रै प्रड्युस हुन सक्छ। अनि जति धेरै अथवा जति स्पिडमा चाहिँ हामीले म्याग्नेटिक फ्लक्सलाई चेन्ज गरायौँ त्यति नै धेरै magnitude of induced EMF produce हुने गर्छ। यो हो हाम्रो Faraday's laws of electromagnetic induction. अब हामीले थाहा पाउनुपर्ने चाहिँ जेनेरेटरको बारेमा हो। जेनेरेटर भनेको चाहिँ it is the device which convert the mechanical energy into electrical energy हो र it works on the principle of electromagnetic induction. यसमा पनि के गरेको हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा कोइल राखेको हुन्छ यो दुईवटा स्ट्रङ म्याग्नेटको बिचमा। अनि जब त्यो कोइललाई चाहिँ घुमाइन्छ, अर्माचर पनि भन्छ, त्यसलाई चाहिँ घुमाइन्छ। त्यो घुमाउँदाखेरि चाहिँ यो कोइलमा चाहिँ के निस्किन्छ भन्दा करेन्टहरू प्रड्युस हुन्छ क्या। अनि त्यो करेन्टहरू चाहिँ हामीले उ गर्ने हो होइन। जस्तो अब हामीले चाहिँ हाइड्रो इलेक्ट्रिक एनर्जी भनौँ अथवा चाहिँ अरू विभिन्न फर्म अफ the energy भनौँ, त्यो सबैमा हामीले विभिन्न थोक युज गरेर चाहिँ त्यो जेनेरेटरलाई घुमाउने गर्छौँ क्या। जस्तो हाइड्रो इलेक्ट्रिसिटीमा पानीको प्रयोगबाट इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गर्छौँ। त्यसको अर्थ के हो भन्दाखेरि जेनेरेटरलाई पानीको सहायताबाट घुमाउने हो कि। पानीले टर्बाइन घुमाइन्छ, टर्बाइन चाहिँ हाम्रो यो उसँग जेनेरेटरसँग कनेक्ट गरिदिन्छ, अनि टर्बाइन घुम्दा जेनेरेटर घुम्छ र इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। र अन्ततोगत हामीलाई करेन्ट प्रड्युस गर्नको लागि कि त जेनेरेटर कि त डाइनामो नै चाहिने हो है। अब यसको जेनेरेटरको बारेमा थोरै लेखौँ। जेनेरेटर भनेको चाहिँ it is the device which converts mechanical energy to electrical energy. यसले चाहिँ मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ। It works on the principle of electromagnetic induction. Electromagnetic induction. यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा यसले काम गर्छ। अब यसको जुन म्याग्निट्युड छ त्यसलाई पनि हामी इन्क्रिज गर्न सक्छौँ। सो यसलाई भनौँ methods of increasing the current produced by generator. जेनेरेटरले produce गरेको जुन करेन्ट छ त्यसलाई कसरी इन्क्रिज गर्न सकिन्छ त? अब एउटा चाहिँ के हो भन्दाखेरि increasing the number of turns in the coil हो कि। Increasing the number of turns in coil. कोइलमा जति नम्बर अफ टर्न्स छ त्यसलाई इन्क्रिज गरियो भने अमाउन्ट अफ करेन्ट पनि के हुन्छ, इन्क्रिज हुन्छ। अर्को चाहिँ increasing the speed of rotation हो। स्पिड अफ रोटेसन, जति स्पिडमा चाहिँ रोटेट गर्न सकिन्छ त्यति नै छिटो त्यो म्याग्नेटिक फ्लक्स के हुन्छ, चेन्ज हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ the large amount of current will get produced in the coil. त्यसै गरी अर्को भनेको चाहिँ यो डिस्टेन्स बिट्विन the magnet र कोइललाई डिक्रिज गराइयो भने पनि के हुन्छ, यो करेन्टको अमाउन्ट चाहिँ बढ्छ। So decreasing the distance between magnet and coil, magnet र कोइल बिचको डिस्टेन्सलाई घटाइदिने है, घटाइदिने। अनि अर्को कुरा चाहिँ यो म्याग्नेटको स्ट्रेन्थलाई बढाइदिने क्या, increasing the strength of magnet. By increasing the strength of magnet, म्याग्नेटको स्ट्रेन्थलाई बढाउँदाखेरि पनि निस्किन्छ है त। अब यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो यहाँनिर एउटा म्याग्नेट, यतापट्टि अर्को म्याग्नेट। अनि यहाँ दुईतिर magnet, north pole south pole, north pole south pole। अनि यहाँनिर चाहिँ एउटा अर्माचा राखिएको हुन्छ कि यसरी, यहाँनिर चाहिँ कोइलै कोइल भएको एउटा अर्माचा राखिएको हुन्छ हैन। र यसरी यो ह्यान्डल भयो। अनि यहाँनिर चाहिँ कार्बन ब्रसहरू राखिएको हुन्छ। यो कार्बन ब्रसबाट चाहिँ यसरी यो तारहरू ल्याउने हो, सर्किट ल्याउने है। र अब यसलाई चाहिँ के गर्ने, घुमाउने हो कि है, यसलाई चाहिँ घुमाइदिने हो, यो कोइललाई चाहिँ घुमाइदिने हो। त्यसले गर्दाखेरि चाहिँ अब यसको स्ट्रेन्थलाई बढाउनु छ भने के के गर्नु पर्यो हामीले काम भन्दाखेरि, एउटा चाहिँ यसको स्ट्रेन्थलाई बढाइदिनु पर्यो हैन। यसको जति स्ट्रेन्थ हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरूको नम्बरहरू त्यो धेरै हुन्छ क्या। अनि त्यसै गरी चाहिँ यसको स्पिडलाई बढाइदियौँ भनेदेखि के हुन्छ भन्दाखेरि magnetic lines of force linked with this coil will get change at the higher rate हैन, ग्रेटर रेटमा चाहिँ चेन्ज हुन सक्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यसको जुन number of turns of coil नै इन्क्रिज गरिदिने है, number of turns of coil, यो जुन कोइल छ यसको नम्बर अफ टर्न्स नै बढाइदिने है। अब यी कुराहरू गऱ्यौँ भने चाहिँ the current produce in this coil will get increase. यसको चाहिँ के हुन्छ भन्दाखेरि म्याग्निट्युड चाहिँ इन्क्रिज हुन्छ। सो यो मेथडबाट चाहिँ हामीले current produce by the generator can be increased. ल, यहाँसम्म आइपुग्दाखेरि केही समस्याहरू छन् त?